बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संक्रमितको संख्यासँगै अस्पताल भर्ना हुने दर पनि बढेको स्वास्थ्य मन्त्रालयको चेतावनी।
सक्रिय संक्रमित पहिचान बढेर गएको छ। अस्पताल भर्ना हुने दर त्यो अनुपात पनि धेरै ठूलो बढेर गएको छ।
संक्रमणसँग दीर्घकालीन ढंगले जुझ्न 4 चरणमा वर्गीकरण गरेर स्मार्ट लकडाउन गर्ने सीसीएमसीको तयारी।
एकैचोटि कठोर लकडाउनमा जाँदा अलिकति अप्ठ्यारो हुने स्थिति देखिएको छ विगतमा पनि।
र इजरायली ट्याङ्करमाथि इरानले हमला गराएको युके र अमेरिकाको विश्वास। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इथियोपियाको उत्तरी क्षेत्र टिग्रेका एकजना कमान्डरले नाकाबन्दी नहटुन्जेल र संघीय सरकारले युद्धविरामका लागि आफ्ना शर्तहरू नमानुन्जेल लडाईँ जारी राख्ने बताएका छन्। उनले आफ्नो लक्ष्य पूरा नहुन्जेल टिग्रेका सैनिकहरू नजिकका क्षेत्रहरूमा पनि उपस्थित भइरहने बताए। उनले इथियोपियाको संघीय फौज र एरिट्रियाको फौज टिग्रेबाट नहटे सखाप हुने चेतावनी पनि दिए। इथियोपियाको संघीय फौज र टिग्रेको फौजबीच त्यहाँ महिनौदेखि लडाईँ जारी छ। अमेरिकी संसदको माथिल्लो सदन सिनेट दुर्लभै हुने सप्ताहन्त बैठकका लागि पुनः जुटेको छ। उक्त बैठकले राष्ट्रपति बाइडनको $1 ट्रिलियन पूर्वाधार सम्बन्धी विधेयकलाई अन्तिम रूप दिने अपेक्षा गरिएको छ। उक्त विधेयकमा सडक, रेलवे र अन्य पूर्वाधारका लागि ठूलो लगानीको प्रस्ताव रहेको छ। दुवै पार्टीको समर्थन रहेको विधेयकको मुख्य वार्ताकार रिपब्लिकन सिनेटर सुसन कोलिन्स रहेका छन्। उनले विधेयकले अन्तिम रूप पाउन लागेको बताए। त्यसका प्रावधानहरूलाई अन्तिम रूप दिएर यसै साताभित्र त्यसलाई पारित गराउन मतदान हुने ठानिएको छ। इजरायलद्वारा सञ्चालित ओमनी तटमा रहेको एउटा तेल ट्याङ्करमा दुईजनाको ज्यान जाने गरी बिहिबार भएको हमलामा इरानको हात रहेको आफूहरूलाई लागेको अमेरिका र ब्रिटेनले बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले एउटा उपयुक्त प्रतिक्रिया र आगामी कदमबारे अमेरिकाले आफ्ना साझेदार तथा क्षेत्रीय सरकारहरूसँग काम गरिरहेको बताएका छन्। ब्रिटेनका विदेश मन्त्री डोमिनिक रावले उक्त घटनालाई सुनियोजित र निशाना बनाइएको तथा अन्तर्राष्ट्रिय कानून विपरीतको इरानको कार्य भनेका छन्। उक्त घटनामा एकजना ब्रिटिस सुरक्षा गार्ड र एकजना रुमेनियाली चालक दलका सदस्य मारिएका थिए। तेहरानले भने घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। उद्धारमा खटिएका पानी जहाजहरूले गत सप्ताहन्तमा भूमध्य सागर क्षेत्रबाट 700 भन्दा बढी आप्रवासीहरूलाई नियन्त्रणमा लिएका छन्। त्यसमध्ये मध्य भूमध्य सागरमा रहेको एउटा सामान बोक्ने जहाजमा रहेका 400 जना छन् भने थप 100 जनालाई माल्टाबाट नियन्त्रणमा लिइएको हो। त्यस्तै अन्य कम्तीमा 4वटा डुङ्गाहरूलाई पनि नियन्त्रणमा लिइएको जनाइएको छ। तीमध्ये अधिकांश आप्रवासीहरू युरोप प्रवेश गर्न खोज्दै थिए। र निजरको रक्षा मन्त्रालयले बुर्किना फासोको सीमा नजिकै देशको दक्षिण पश्चिमी क्षेत्रमा भएको आतंककारी हमलामा आफ्ना 15 जना सैनिकहरू मारिएको बताएको छ। उसका अनुसार ती सैनिकहरूलाई तिलाबेरी क्षेत्रमा एम्बुसमा पारिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। पछिल्ला दिनमा कोरोना भाइरसबाट संक्रमित भएका मध्ये अस्पताल भर्ना हुने संक्रमितको संख्या विगतको तुलनामा बढी देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक साताको तथ्याङ्क हेर्दा जनसङ्ख्या धेरै भएका र जनस्वास्थ्यको मापदण्ड पालना नभएका जिल्लामा उपचारमा रहेका संक्रमितको संख्या बढ्दै गएको बताइएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
पछिल्ला केही दिनमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। परीक्षण पनि बढ्दै गएका बेला दैनिक परीक्षण गरिएका मध्ये संक्रमण देखिने दर 20% भन्दा माथि नै छ। यसरी संक्रमित बढेसँगै संक्रमण देखिएका मध्ये अस्पताल भर्ना हुने दर पनि विगतको भन्दा बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
सक्रिय संक्रमित पहिचान बढेर गएको छ। त्यसको अनुपातमा अस्पताल भर्ना हुने दर कम हुनुपर्नेमा त्यो अनुपात पनि धेरै ठूलो बढेर गएको छ। यसले के संकेत गर्छ भने हामी संक्रमण भएर पनि व्यवस्था गरिराखेका छौँ। अर्को संक्रमणको आशंकामा आएर अलग्गिएर बस्नुपर्ने, परीक्षणको दायरामा आउनुपर्ने, यी कुराहरूमा हामी चुकिरहेका छौँ भन्ने हिसाबले देखाउँछ।
अस्पतालमा संक्रमितको संख्या थपिँदै जाँदा बिस्तारै कोभिड बिरामीका लागि छुट्याइएका शय्याहरू पनि भरिन थालेको बताइएको छ। उपचारमा रहेका संक्रमित सबैजसो प्रदेशमा बढ्दै गएको सहप्रवक्ता अधिकारीले बताए।
प्रदेश नम्बर 1 का झापा, मोरङ, सुनसरीमा त्यो संख्या बढी देखिन्छ। बागमती प्रदेशका प्राय सबै जिल्लाहरूमा बढी सक्रिय संक्रमितहरू देखिन्छन्। प्रदेश नम्बर 2 का पनि धेरै जसो जिल्लाहरूमा सक्रिय संक्रमितहरू 200 भन्दा बढी नै भइरहेको देखिन्छ। लुम्बिनी प्रदेशका रूपन्देही लगायतका जिल्लाहरूमा सक्रिय संक्रमितहरू बढी छ। गण्डकीमा, कास्की जिल्लामा बढी सक्रिय संक्रमितहरूको संख्या देखिन्छ। कर्णालीमा, सुर्खेतमा बढी देखिराखिएको अवस्था छ। जहाँ जनघनत्व बढी छ, जहाँ मान्छे मान्छेको भेट हुने सम्भावना बढी छ, ती जिल्लाहरूमा सक्रिय संक्रमितहरू बढी देखिन्छन्।
संक्रमण बढ्दै गएका बेला संक्रमण रोकथामका लागि सहयोगी हुने ठानिएको खोप कार्यक्रम भने भिडभाडपूर्ण भएको र त्यहाँबाटै संक्रमण सर्न सक्ने भन्दै आलोचनाहरू भइरहेका छन्, जसलाई सम्बोधन गर्न गृह मन्त्रालयले सबै सुरक्षा निकायका प्रमुख र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेको र त्यो व्यवस्थित गरिने बताउँछन् गृहमन्त्री बालकृष्ण खाँड।
खोप केन्द्रको संख्या बढाउने र खोप लगाउने क्रममा नागरिकहरूको भिड चाहिँ नि नहुने, व्यवस्थित हुने त्यो मोडालिटीमा जानुपर्छ भन्ने भयो।
संक्रमितको संख्या बढ्दै जाँदा संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी गरी उनीहरूलाई परीक्षणको दायरामा ल्याउनेतर्फ पहल हुनुपर्ने विज्ञहरूले बताउने गरेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
यसै सिलसिलामा हामीले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका प्रवक्ता नूरहरि खतिवड़ालाई सम्पर्क गरी संक्रमण बढ्दै गर्दा लकडाउन, निषेधाज्ञा जस्ता विषयमा सीसीएमसीले के योजना बनाइरहेको छ भनेर सोधेका थियौँ।
कडाइ गर्नुपर्छ स्वाभाविकै हो, तर कडाइ कस्तो खालको गर्ने भन्ने चाहिँ अलिक त्यसमा विगतको जस्तो भन्दा पनि अलिक फरक किसिमले गर्नुपर्छ भन्ने छलफल चर्चा चाहिँ सीसीएमसीमा भएको छ र हामीले सीसीएमसीले एउटा स्मार्ट लकडाउनको अवधारणा पनि अगाडि सारेको छ। यो चाहिँ सीसीएमसीको निर्देशक समितिको बैठकमा यो अवधारणाको बारेमा चर्चा भएको छ, पेश पनि भएको छ।
त्यो स्मार्ट लकडाउन भनेको चाहिँ कस्तो खालको गर्न खोजे हो, त्यो अलिकति भनिदिनुहोस् न।
वैज्ञानिकतामा आधारित, तथ्याङ्कहरूमा आधारित र विकेन्द्रित खालको स्थानीय स्तरमै आफ्नो अवस्थाको मूल्याङ्कन गरेर जिल्लामै यसको चाहिँ एउटा निर्क्योल गर्न सकिने खालको चाहिँ परिस्थिति सिर्जना गर्न खोजेको हो। यद्यपि अहिले पनि भइरहेकै छ, जिल्लाहरूले प्रमुख जिल्ला अधिकारी र उहाँको नेतृत्वमा रहेको डीसीएमसीले जिल्लाको वस्तुस्थिति मूल्याङ्कन गरेर कस्तो खालको चाहिँ बन्द गर्ने, कुन कुन सेवा चाहिँ सुचारू गराउने र कहिलेसम्म गराउने भन्ने जुन काम भइराखेकै छ जिल्ला जिल्लाबाट, हरेक जिल्लाको आफ्नो आफ्नो अवस्था अनुसार, त्यसैलाई अझ बढी व्यावहारिक र वैज्ञानिक बनाउने हाम्रो प्रयास हो।
त्यो हेर्दाखेरि त अहिले अलिकति बढी भेला हुने ठाउँहरू बाहेकको त सबै कुरा खोलिएको छ र जुन चाहिँ प्रतिबन्धित छन् ती पनि भित्रभित्र सञ्चालनमै रहेका छन् भने यो स्थितिमै अब अगाडि बढ्ने सकिन्छ कि होइन, योबाट फेरि पछाडितिर फर्किनुपर्छ भन्ने सीसीएमसीको पछिल्लो बैठकमा भएको छलफल चाहिँ के हो?
यसमा चाहिँ सीसीएमसीले अहिले यसलाई चाहिँ कोभिडको अवस्थालाई 4 चरणमा वर्गीकरण गर्नुपर्छ भन्ने यो स्मार्ट लकडाउनको अवधारणा छ। एकदमै धेरै सङ्क्रमण लगायत सबै कुराहरू चाहिँ एकदम अप्ठ्यारो भएकोमा त्यसलाई रेड स्ट्याटस दिने भनेको छ भने त्योभन्दा अलिक तल्लो स्तरकोलाई एम्बर, अनि अझै तल्लोमा येल्लो र त्योभन्दा तल चाहिँ मिनिमल यसमा चाहिँ ग्रिन भनेपछि चारवटा स्ट्याटसमा चाहिँ कोभिडको अवस्थालाई वर्गीकरण गर्ने र त्यसअनुसार त्यो वर्गीकरणको आधारमा कुन वर्गीकरणमा परेको बेलामा के के कामहरू सुचारू गर्ने, के के कामहरू चाहिँ निषेध गर्ने भन्ने कुराहरू पनि त्यो स्मार्ट लकडाउनको अवधारणामा स्पष्ट गर्ने प्रयास गरिएको छ। र त्यसअनुसार हुँदाखेरि अहिलेको जस्तो अन्यल अस्पष्टता रहँदैन, कहाँ छु, जिल्ला चाहिँ कुन ठाउँमा छ र यतिखेर चाहिँ कुन कुन क्रियाकलाप सुचारू गर्न सकिन्छ र कुन कुन चाहिँ बन्द गर्नुपर्छ भन्ने त्यसैमा स्पष्ट हुने हुनाले यो स्मार्ट लकडाउनको अवधारणाले अलिकति लामो समयसम्म चाहिँ यसले चाहिँ काम गर्न सक्ला भन्ने हाम्रो बुझाइ छ।
अहिले पछिल्लो स्थितिका बारेमा स्वास्थ्य मन्त्रालय त्यसै गरी विभिन्न जिल्लाका डिसिसिएमसीहरूले चाहिँ केही सिफारिस गरेका छन् कि छैनन् सीसीएमसीमा?
होइन, सीसीएमसीमा विभिन्न किसिमले कुराहरू आइरहेका छन्, नआएको होइन, चारैतिरबाट सिफारिसहरू, सुझावहरू अथवा आफ्ना दृष्टिकोणहरू आइरहेकै छन्। तर ती सबै के छन् भने सङ्ख्यालाई मात्रै हेरेर चाहिँ हामीले कुरा गरिरहेका छौँ। सङ्ख्या यति भयो, यति बढ्यो, त्यसकारण यो चाहिँ अब यसलाई के गर्ने भन्ने किसिमको कुरा मात्रै भइरहेको छ। तर रियलमा अरू के छ त, त्यहाँ सङ्ख्या त बढ्यो, तर कति सङ्ख्या बढ्यो, त्यहाँ टोटल पपुलेसन कति हो, त्यहाँ उपचारको के व्यवस्था छ, सम्भावना के छ, डेथको रेट कस्तो छ, यी सबै कुराहरूको मूल्याङ्कन नगरिकन सङ्ख्या मात्रै बढ्यो भन्ने हिसाबले हामी अलिक बढी चाहिँ आत्तिएको जस्तो पनि लाग्छ हामीलाई। त्यस हुनाले हामीले यी सबै कुराहरूको मूल्याङ्कन गरेर मात्रै के गर्ने भन्ने कुराको टुङ्गोमा पुग्नु उचित हुन्छ भनेर हामीले यो स्मार्ट लकडाउनको अवधारणा ल्याएको हुनाले अहिले नै हार्ड टाइपको लकडाउन गरिहाल्नुपर्छ भन्ने अवस्थामा चाहिँ कमसेकम सीसीएमसीमा त्यो लेभलमा छलफल भइरहेको अवस्था छैन। अहिले हामी चाहिँ त्यति धेरै आत्तिहालेका छैनौँ। हामीले उपचारको लागि चाहिँ अस्पतालको तयारी, अक्सिजनहरूको व्यवस्था, बेडहरूको उपलब्धता, स्वास्थ्य कर्मीहरूको चाहिँ उपलब्धता लगायत सबै कुराहरू हेरेर अनि समाजको अरू समग्र आर्थिक क्रियाकलाप, मानवीय जीवनलाई पनि हलबलिन नपाओस् भन्ने हिसाबले नै यसलाई ब्यालेन्स गर्नुपर्ने हुनाले भट्टै एकैचोटि कठोर लकडाउनमा जाँदा अलिकति अप्ठ्यारो हुने स्थिति देखिएको छ विगतमा पनि र आगामी समयमा त्यस्तो हुन सक्छ।
उनी थिए कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका प्रवक्ता नूरहरि खतिवडा, साथी नेत्र केसीसँग कुरा गर्दै। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युके र अमेरिकाले इजरायलद्वारा सञ्चालित ओमानी तटमा रहेको एउटा तेलको ट्याङ्करमा दुईजनाको ज्यान जाने गरी भएको हमलामा इरानको हात रहेको आफूहरूलाई विश्वास लागेको बताएका छन्। उनीहरूले घटना अन्तर्राष्ट्रिय कानुन विपरीत भएको भन्दै त्यसको जवाफ दिइने बताए। इरानले घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
इजरायलको स्वामित्वको कम्पनीले सञ्चालन गरिरहेको एमबी मर्सर स्ट्रिट नामक उक्त ट्याङ्करमा बिहिबार ओमनमा आक्रमण भएको थियो। त्यसक्रममा एकजना ब्रिटिस र एकजना रुमेनियाली नागरिक मारिएका थिए। इजरायली प्रधानमन्त्री नाफ्ताली बेनेटले उक्त घटनामा आफ्नो चिरकालीन शत्रु इरानको हात रहेको प्रमाण रहेको बताएपछि अमेरिका र युकेको यस्तो वक्तव्य आएको हो। बेनेटले चेतावनी दिँदै भने, हामीलाई थाहा छ इरानलाई कसरी हाम्रै हिसाबले सन्देश पठाउनुपर्छ। तेहरानले चाहिँ आधारहीन आरोप भन्दै उक्त घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। उक्त ट्याङ्करमा भएको हमला इजरायल र इरान बीचको अघोषित छद्मयुद्धको पछिल्लो तनाव बढाउने घटनाका रूपमा देखा परेको छ।
विष्णु पोखरेल, तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरूका बारे हामी सधैँ तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दछौँ, किनभने त्यसले हामीले हाम्रा कार्यक्रमहरू अझ सुधार्ने मौका प्रदान गर्दछ। अब आजको अन्तिम प्रसङ्ग। नुवाकोटको साततले दरबार र दरबार आसपासका सम्पदाहरूमा भूकम्पले क्षति पुर्याएको 6 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको कामले गति लिन नसकेको छैन। दरबार पुनर्निर्माणको काम सुरु भएको तर कोरोना भाइरसको महामारीका कारण देखाउँदै हटेको निर्माणको जिम्मा पाएको चिनिया पक्ष काममा नफर्किएकाले काम हुन नसकेको अधिकारीहरूले बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङले पठाएको यो रिपोर्ट सुन्नुहोस्।
भूकम्प गए लगतै दरबार पुनर्निर्माणको जिम्मा लिएका चिनिया सरकारले प्राविधिक अध्ययन र कागजी प्रक्रियाहरू पूरा गरी भूकम्प गएको 4 वर्षमा काम सुरु गरेपछि ढिला नै भए पनि दरबारको पुनर्निर्माण हुने भयो भन्दै नुवाकोटका नागरिकहरूले खुसी व्यक्त गरेका थिए। तर पुनर्निर्माणको काम सुरु गरेको केही समयमा नै निर्माण कार्य बन्द गरेका निर्माण पक्षले लामो समय भइसक्दा समेत अझै काम नफर्केको दरबार क्षेत्रका बासिन्दा शर्मिला श्रेष्ठले बताइन्।
फलामको रडहरू राखेर छानाहरू लगाएर अरू बिग्रनबाट जोगाएको चाहिँ हो, नत्र भए यतिखेर भग्नावशेषको रूपमा गइसक्थ्यो होला। निर्माणको काम चाहिँ केही पनि छैन, अहिले ठप्पै अवस्थामा छ। कहिले कहिले आउनुहुन्छ, कहिले पानीको ड्रम राखेर जानुहुन्छ, कहिले चाहिँ त्यहाँ जस्तामा चाहिँ स्टिकर टाँसेर जानुहुन्छ।
नेपालको जीवित इतिहासको रूपमा मानिने सातले दरबार विनाशकारी भूकम्पले क्षति पुर्याएको 6 वर्ष बितिसक्दा समेत पुनर्निर्माणले गति लिन नसक्दा नुवाकोटको पहिचान नै गुम्ने खतरा बढेको बताउँदै दरबार क्षेत्रका नागरिकहरूले चिन्ता व्यक्त गरेका छन्। शोभा श्रेष्ठले भनिन्,
निरन्तरता दिनुभएको भए अहिले आधी जति काम सक्थ्यो होला होइन, पर्यटकहरू पनि आगमन धेरै हुन्थ्यो होला। अहिले चाहिँ शून्य छ, हामीलाई दुःख लाग्छ।
चाइनिज एकाडेमी अफ कल्चर हेरिटेजले सातले दरबार, दरबार आसपासका संरचनाहरूको पटक पटकको सर्वेक्षण र कागजी प्रक्रियाहरू पूरा गरेर पुनर्निर्माण कार्य सुरु गरिएकोमा कोरोना भाइरसको कारण देखाउँदै चिनिया पक्ष काम नफर्केको दरबार हेरचाह तथा संरक्षण कार्यालयका प्रमुख अर्जुन फुयाले बताए। उनले भने,
कोरोनाको चाहिँ समाप्त भएपछि खोपहरू लगाइसकेपछि यहाँ आउँछौँ भन्ने कुराहरू भइरहेको छ। काम चाहिँ हुन्छ, तर अब ठ्याक्कै यही दिन यही मितिमा भन्न सक्ने अवस्था चाहिँ भएन। हनुमान ढोका हुने चाइनिजहरू आएर हेर्ने जाने भइरहेको छ।
विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको संग्रहालय दरबारको रूपमा विक्रम सम्वत 1801 मा नुवाकोट राज्यमाथि विजय प्राप्तिपछि पृथ्वीनारायण शाहले 1816 सालमा आफ्ना सेनाहरूद्वारा निर्माण गर्न लगाएका हुन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।